अघि मैले राजु बेकरीबाट ल्याएको चाहिँ यहाँ पेस्ट्री र डोनट छ। यो उहाँहरूको, यो चाहिँ पेस्ट्री है। यहाँनिर चाहिँ छ है। म अहिले चाहिँ व्हाइट फरेस्ट चाहिँ खान्छु, फेरि सबै खानु मिल्दैन नि त। यो चाहिँ एकदमै टेस्टी हो अनि फ्रेस फ्रेस चाहिँ एकदम फ्रेसै छ। हल्का स्मेल हुन्छ नि त अलिकति बासी हो भने चाहिँ होइन, त्यस्तो खालको स्मेल होइन, तर पनि खाँदा थाहा पाउँछ नि त होइन। अन्त तर एकदम यो चाहिँ ड्राई ड्राई खालके छ, त्यस्तो क्रिमी खालके होइन। मलाई चाहिँ नि यो क्रिम हुन्छ नि, हेर्नुहोस् त, क्रिम चाहिँ मनपर्छ क्या बेसी मात्रामा चाहिँ। यो चाहिँ कुनै पनि प्रमोसन भिडियोहरू चाहिँ होइन है, यो चाहिँ मैले आफै बनाएको होइन। प्रायः अब म त्यही बाटो भएर घर फर्किन्छु नि त, मेन रोड होइन। अन्त मेन रोड त्यहीँ बाटो आउँदाखेरि चाहिँ प्रायः म राजुमै पसेर चाहिँ प्रायः त्यहीँबाट लिएर आउँछु। मैले एउटा डल्लै पेस्ट्री चाहिँ खाइसकेँ हो, यो चाहिँ लास्ट बाइट बाँचेको। अब चाहिँ म डोनट खान्छु ल। ए यस्तो छ है यो, भेनिला नै लेखेको जस्तो, भेनिला नै हो यो चाहिँ। हेर्नुहोस् त यी, यहाँभित्र यस्तो क्रिम हुन्छ, कस्तो मिठो छ यो। हुन्छ नि डोनट, चक्लेट डोनट अर्को हुन्छ होइन, तर यो चाहिँ राजु बेकरीको चाहिँ मेरो सबसे मलाई मनपर्ने चाहिँ यो डोनट हो। एकदम मिठो छ यो। ब्रेडै हुन्छ नि, यो बन हुन्छ नि, यो नै कस्तो मिठो छ क्या जब तपाईँले बाइट लिनुहुन्छ नि। अनि सायद यो बाहिरको यो क्रिम के हो I don't know, यो क्रिमले गर्दा होला कि यो चाहिँ कस्तो मिठो फ्लेभर आउँछ क्या एक प्रकारको। मिठो छ मिठो।
तपाईँहरू राजु बेकरी जानुभयो भने चाहिँ यो डोनट चाहिँ ट्राई गर्नुहोस्, किनभने ताज अरूहरूतिर चाहिँ देखेको छुइनँ। एकदम टेस्टी छ है त, टेस्टी।